नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत रहेर एकदमै महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यी चाहिँ तपाईहरुको आगामी परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छन्। साथीहरू, पहिलो प्रश्नमा रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। 2025 मा चाहिँ नेपाल भ्रष्टाचारको मामलामा कतिौँ स्थानमा रहेको छ त? यसको सही उत्तर हो साथीहरू 107औं स्थानमा रहेको छ। यस वर्ष नेपाल 34 अङ्कसहित 107औं स्थानमा रहेको, गत वर्ष चाहिँ नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेको थियो। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू अन्तर्गत चाहिँ पहिलोमा डेनमार्क रहेको छ, यसको चाहिँ प्राप्ताङ्क 90 रहेको छ। त्यसपछि फिनल्यान्ड, त्यसपछि Singapore, New Zealand, Luxembourg, Norway र स्विजरल्यान्ड यी चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू रहेका छन्। त्यस्तै साथीहरू सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू अन्तर्गत चाहिँ पहिलो नम्बरमा रहेको छ दक्षिणी सुडान, यो चाहिँ 180औं स्थानमा रहेको छ। Somalia, Venezuela, Syria, Yemen, Libya, Eritrea, Equatorial Guinea यी देश चाहिँ सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू रहेका छन्। त्यस्तै सार्क राष्ट्रहरूको बारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। सबैभन्दा कम भ्रष्टाचार हुने सार्क राष्ट्र चाहिँ भुटान रहेको छ, यसको प्राप्ताङ्क 72 रहेको छ, यो विश्वमा नै 18औं स्थानमा पर्दछ। त्यसपछि भारत, त्यसपछि मालदिप्स, त्यसै गरी नेपाल, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान। सार्कमा चाहिँ सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक अफगानिस्तान र सबैभन्दा कम चाहिँ भुटान रहेका छन्। यी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन्, तपाईहरूले सम्झिनुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल प्रहरीको 31औं महानिरीक्षक आइजिपीमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ भनेको छ। यसको सही उत्तर हो दीपक थापा। 2081 चैत 4 गते मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी थापालाई चाहिँ नियुक्त गरेको छ। काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर हो प्राध्यापक डाक्टर अच्युत वाग्लेलाई विक्रमवत 2081 चैत 4 गते नियुक्त गरिएको थियो। प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू विक्रमवत 2081 फागुन 29 गते चाहिँ उहाँको निधन भएको थियो। यस वर्ष 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दासलाई प्रदान गरिएको छ। यस पुरस्कारको राशि चाहिँ रु 1,10,000 रुपियाँ रहेको थियो। पाँचथरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081 मा प्रथम हुन सफल कवि को हुन्? यसको सही उत्तर हो साथीहरू हिक्मत रावल अछामका रहेका छन्। नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? यसको राइट आन्सर हुन्छ अन्तर्राष्ट्रिय केनेल क्लब IKC, यसको चाहिँ सर्ट नेम रहेको छ। सन् 2025 मार्चमा चाहिँ भोटे कुकुरलाई चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो नेपालमा पाइने। नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो भनेको छ। सन् 2025 मार्च 3 बाट चाहिँ मार्च 31 सम्म रहेको छ। सञ्चालन गर्ने संस्था बटरफ्लाई वाचर्स नेपाल भन्ने रहेको छ। त्यसै गरी यसको थिम अथवा यसको नारा चाहिँ बटरफ्लाई म्याराथोन भन्ने रहेको छ। मिथिला नाट्यकला परिषद मिनापले यस वर्ष 2081 को महामूर्ख उपाधिबाट कसलाई सम्मान गर्यो भनेको छ। एकदमै इन्ट्रेस्टिङ क्वेसन रहेको छ। यसको सही उत्तर हो मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई चाहिँ महामूर्खको उपाधिबाट सम्मान गरियो। त्यसै गरी साहित्यकार एवं गीतकार सियाराम झालाई चाहिँ पटमूर्खको उपाधि प्रदान गरिएको छ। 2081 को विन्ध्यवासिनी म्युजिक लाइफटाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको राइट आन्सर हो गीतकार राजेन्द्र थापा रहेका छन्। पुरस्कार राशि चाहिँ रु 1 लाख रहेको थियो। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गायिका सङ्गीता शाक्यलाई प्रदान गरियो। पुरस्कार राशि चाहिँ रु 50,000 रहेको थियो। प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका निशा देसारलाई प्रदान गरिएको छ। पुरस्कार राशि चाहिँ रु 25,000 रुपैयाँ रहेको छ। त्यसैगरी झलकमान लोक सङ्गीत सम्मान यो चाहिँ गायक शिरीष देवकोटालाई प्रदान गरिएको छ। सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? यसको करेक्ट आन्सर हो नेपालमा गरिने भएको छ। भारतको दिल्लीमा सम्पन्न सन् 2025 विश्व पुस्तकालय सम्मेलनले सन् 2026 को सम्मेलन श्रीलङ्का र सन् 2027 को चाहिँ नेपालमा गर्ने निर्णय गरेको छ। 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? यो चाहिँ एनआरटीले जितेको छ। एनआरटीले 2-1 गोल अन्तरले पराजित गर्दै बुढा सुब्बा गोल्ड कपको उपाधि जितेको हो। न्युरो टिम एनआरटी यसअघि 2064 र गत वर्ष पनि विजेता बनेको थियो। मिसेस नोबेल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? यसको राइट आन्सर हो सन्ध्या लामिछाने रहेकी छिन्। प्रश्न नम्बर 14, जोय मोडल हन्ट नेपाल सिजन 9 को उपाधि विजेता प्रतिभा को हुन्? यसको राइट आन्सर हो विवश विष्ट र नेहा बुढाले चाहिँ जोय मोडल हन्ट सिजन 9 को उपाधि जितेका छन्। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको राइट आन्सर हो साथीहरू 898 पुगेको छ। यो चाहिँ विक्रमवत 2081 फागुनमा पुगेका हुन् यति। पोखरा भ्रमण वर्ष 2025मा कति पर्यटक भित्र्याउने लक्ष्य लिएको छ भनेको छ। यो चाहिँ 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। महानगरपालिकाले 2081 फागुन 3मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको। त्यसैगरी 2080 चैत 4मा चाहिँ पोखरालाई पर्यटकीय राजधानीको रूपमा पनि घोषणा गरिएको थियो। प्रश्न नम्बर 17, बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? यसको करेक्ट आन्सर रहेको छ विक्रमवत 2081 फागुन 21मा गरिएको थियो।